हवे हार्या हार्या कहूँ बार केटली, राखो रोतियो करो निर्मल नार। कहे श्री महमती महबूब मारा धड़ी, आरे अर्ज रखे हासीमा उतार, आरे अर्ज रखे हासीमा उतार। हरे हार्या हार्या कहूँ बार केटली। हारे बाला बंध पड्या, बला हार्या ताड़े फंदड़े, बंध बिना जाए बांधियो हार। हँसिए रोइए पड़िए पछताइए, पण छूटे नहीं जे लार लागी कतार, पण छूटे नहीं जे लार लागी कतार। हारे वाला बंध पड्या बल हारे तार, बंध हार्या ताड़े फंदड़े। उपस्थित सुन्दर साथीजी, यस प्रातःकालीन ब्रह्मचर्चाको पावन अनि सुखद अवसरमा हामी मन्दिरभित्र उपस्थित भइसकेका छौँ। कीर्तन ग्रन्थ अन्तर्गत विरहको प्रकरण हामीले श्रवण गरिरहेका थियौँ। 35 नम्बर प्रकरण, 36 नम्बर प्रकरण र आज 37 नम्बर प्रकरण, जुन चाहिँ प्रकरण मन्दसोरमा जब महामती प्राणनाथजी हुनुहुन्थ्यो तब उदयपुरका सुन्दर साथहरूको विलाप र व्यथा सुन्नु भएर श्री राज्यपट्टि दरगाह पर मोह फिराएके। दरगाह भनेको परमधाम मूल बिलापट्टि श्री प्राणनाथजीले आफ्नो आत्मिक मुख फिराउनु भएर श्री राज्यलाई अर्जी गर्नु हुँदाखेरि श्री राज्यले एउटा सङ्कट मोचक नै भनौँ न होइन, यो विरहको प्रकरण वाणीको माध्यमद्वारा दिनुभयो। अनि यो तेस्रो विरहको प्रकरणमा फेरि इन्द्रावती आत्मा के भन्नुहुँदैछ भन्दाखेरि हारे बाला, फेरि बाला आयो है। बाला भनेको के अरे प्यारे धनी भनेको। बाला भनेको अब अर्थ नै बालाको अर्थ नै गुजरातीमा के हुन्छ, प्यारो हुन्छ, प्यारो। हारे बाला, हे मेरे प्यारे धनी, बन्ध पड्या बल हार्या तारे फन्दडे। हे राज्य, हामी बन्धनमा पर्यौँ भन्नुहुँदैछ है। हामी बन्धनमा पर्यौँ, के को बन्धनमा भन्दाखेरि यो संसार रूपी बन्धनमा, यो भवसागर रूपी बन्धनमा, सपना रूपी बन्धनमा, खेल रूपी बन्धनमा हामी पर्यौँ। हामीले भनेका थियौँ 100 बार देखो आजमाएके मोमिन भुलेन कब। हे धामको दुल्हा अक्षरातीत प्राणेश्वर, हामीले तपाईँलाई भनेको थियौँ संसारमा आउनुभन्दा पहिला कि हे राज्य, हामी न आफूले आफूलाई भुल्नेछौँ, न हजुरलाई भुल्नेछौँ, न आफ्नो निज बुद्धिलाई भुल्नेछौँ, न आफ्नो परमधामलाई नै भुल्नेछौँ। तर के भयो भन्दाखेरि संसारमा आएपछि जस्तै प्रकारको आकाशबाट बर्सिएको पानीले जबसम्म जमिनलाई छुँदैन तबसम्म ऊ त पवित्र हुन्छ, तर जमिनलाई छुएपछि ऊ पनि प्रकृतिमय त्रिगुणमय, ऊ पनि के हुन्छ भन्दाखेरि संसारको बन्धनमा आउँछ। त्यस्तै प्रकारले हामी परमधामको पवित्र आत्माहरू, हामी परमधामको त्रिगुणातीत आत्माहरू जब यो संसारमा आयौँ तब यो संसारको बन्धनले हामीलाई पनि आज बाँधिरहेको छ। हे धामधनी, हरे हारे बाला बन्ध पड्या बल हार्या, हाम्रो बल रूपी हरण गर्यो, हाम्रो बललाई हरण गर्यो। हे सुन्दर साधुजी, कस्तो बल भन्दाखेरि प्रेम, ज्ञान अनि विवेक रूपी बललाई हरण गर्यो। जुन चाहिँ परमधामपट्टिको प्रेम थियो त्यो प्रेमलाई पनि हर्यो, अनि जुन चाहिँ हामीमा आत्मिक ज्ञान थियो त्यो ज्ञानको पनि हरण गर्यो। अनि त्यति मात्रै नभएर हाम्रो विवेक जुन चाहिँ थियो, शरीर के हो, संसार के हो, परमधाम के हो, आत्मा परमात्मा के हो, विष अमृत के हो, सत असत के हो, यो सबै अन्तर छुट्याउने जुन चाहिँ एउटा हाम्रोमा विवेक हुन्छ त्यो विवेकको पनि हरण गर्यो। कसले हरण गर्यो भन्दाखेरि तारे फन्दरे, तपाईँको फन्द, तपाईँको जुन चाहिँ यो खेल छ हे धामधनी, यो खेलले हैन हाम्रो सम्पूर्ण विवेक ज्ञान र प्रेम रूपी बललाई हरण गर्यो। हरे वाला बन्द पड्या बल हार्या तारे फन्दरे, तपाईँको फन्दा हो। किन भन्दाखेरि ए माया चाहिँ अति बलवन्ती उपनि चाहिँ मूल धनी थकी। यो माया पनि हे श्रीरामजी हजुरकै शक्ति स्वरूपा भएको कारणले हाम्रो यो मायाको अगाडि केही चलेको छैन। हे धामधनी, माया त हजुरको दास हो, हैन? माया त हजुरको दासी हो। त्यसै कारणले हजुरको दासी, हजुरको शक्ति रूपी मायाले हाम्रो ज्ञान, विवेक र प्रेम रूपी बललाई हरण गर्यो। हारे वाला बन्द पड्या बल हार्या तारे फन्दरे। बन्द बिना जाए बाँधियो हात। बन्द देखेको छैन, बन्धन केही छैन, तरै पनि हामी बाँधिरहेको छौँ है। बन्ध बिना जाए बाँधियो हात। जति पनि हामी परमधामबाट 12,000 ब्रह्मात्माहरू आएको छ, हे सुन्दर साधुजी, यो देखिएको मात्रै बन्धनमा, यो देखिएको मात्रै दलदलमा हामी फसिरहेको छौँ। वास्तविकमा बन्धन केही छैन। सबै बन्धन के हो भन्दाखेरि आफ्नो मनको विचार नै सबैभन्दा ठुलो बन्धन हो। सबैभन्दा ठुलो बन्धन त के भनौँ, वास्तविक बन्धन नै मनको विचार हो। बन्धन छैन वास्तवमा। ब्रह्म सृष्टिको अगाडि, सुन्दर साथहरूको अगाडि, संसारको कुनै पनि मनुष्यहरूको अगाडि वास्तवमा बन्धन केही छैन। हे सुन्दर साधुजी, उहाँको मनको भावना, उहाँको मनको विचार नै वास्तवमा बन्धन हो। त्यो बन्धन चाहिँ फेरि हामी आफै क्रिएट गरेको नै फेरि, होइन? माकुराले जसरी आफै भित्रबाट जाल बुन्छ अनि त्यो जालमा आफै फसेर मर्छ, त्यस्तै प्रकारले बन्धन कसैले पनि बाहिरबाट ल्याइदिँदैन। हे सुन्दर साधुजी, बन्धन हामी आफै नै बनाउँछौँ अनि हामी आफै फसिन्छौँ। ए बन्ध बिना जाए बाँधियो हार। वास्तवमा बन्धन चाहिँ छैन, तर बाँधी चाहिँ फेरि राखेको छु। यो सबै हाम्रो आफूले बनाएको, यो सबै फरेन पार्टिकलहरू सबै, जुन चाहिँ क्रोध भन्छ होइन, मोह भन्छ, लोभ भन्छ नि, यो हाम्रो वास्तविक गुणै होइन। हामीले आमाको कोखबाट जन्मिँदाखेरि न क्रोध लिएर आएको थियौँ, न लोभ लिएर आएको थियौँ, न मोह लिएर आएको थियौँ। हामी शुद्ध निर्मल पवित्र आएको थियौँ आमाको कोखबाट जन्मिँदाखेरि। तर जस्तो जस्तो संसारमा बढ्दै बढ्दै गयौँ, ज्ञान हुँदै हुँदै गयो, त्यस्तै प्रकारले यो फरेन पार्टिकलहरू सबै क्रोध भन्ने, लोभ भन्ने, यी सबैले हामीलाई हाम्रो मनमा आउँदै गयो। हामीले संसारलाई देख्दै गयौँ, संसारको व्यवहारहरू, संसारको लोभहरू, संसारको क्रोधहरू हामीले हेर्नुपर्नेमा हामीले त्यसलाई एक्सेप्ट गर्दै गयौँ, हामीले त्यसलाई स्वीकार्दै गयौँ। अनि त्यो सबै अन्तमा हाम्रो जीवनमा एउटा बन्धन भएर गयो। अनि त्यही बन्धनमा बाँधिएर आज हे धामधनी यस्तो प्रकारको हाम्रो हालत भइरहेको छ। बन्ध बिना जाए बाँधियो हात। हँसिए, रोइए, पढिए, पछताइए, जे पनि गरौँ, अब चाहे हाँसौँ, चाहे रोऔँ, चाहे अब पछताइए भनेको चाहे पछताऔँ हामी, पर छुटे नहीं जे लागि लार कतार। जुन चाहिँ यो कतार एउटा लाइन, यो बन्धनको लाइन लागेको छ, एकपट्टि अर्को बन्धन, अर्कोपट्टि अर्को बन्धन, यस्तो प्रकारले बन्धनमाथि बन्धन आज जुन चाहिँ लागेको छ, हे सुन्नु सुन्दर साधुजी, हे धामधनी, यो रुँदा पनि, हाँस्दा पनि, पछताउँदा पनि, पढियो भनेको लडीबडी गर्दा पनि, यो सबै एउटा एक्सनको एउटा एक्सनहरू सबै। यो एक्सनले चाहिँ के बताइरहेको छ भन्दाखेरि हामी तडपिरहेको छौँ भनेर यो बताइरहेको छ। हामी यस्तो प्रकारले तडपिरहेको छौँ, तर छुटे नहीं जे लागि लार कतार। जुन चाहिँ यो बन्धनको कतार भनेको लाइन लागि परेको छ, यो छुटिरहेको छैन हामीबाट। हे धामधनी, जेहेर चढ्यौँ हात पाउँ झटक दियौँ। जस्तो प्रकारले एउटा सर्पले ठुङ्गेको व्यक्ति होइन, एउटा बिच्छुले काटेको व्यक्ति, जस्तो प्रकारले विष शरीरमा फैलिँदाखेरि उसलाई पोल्छ नि, ऊ तडपिन्छ नि, त्यस्तै प्रकारले आज यो मायारूपी पोइजन, मायारूपी विष हाम्रो अङ्ग अन्तस्करणमा फैलिरहेको छ। हे धामधनी, यसले हामीलाई तडपाइरहेको छ। संसार रूपी विष, संसारको यावत सामग्रीको लोभ, लालच, क्रोध रूपी विष जति पनि संसार छ, वास्तवमा त राज्य बिना त सबै एउटा पोइजन त हो। हे सुन्दर साधुजी, यो माया रूपी विष हाम्रो सम्पूर्ण अङ्ग अन्तस्करणमा फैलिरहेको छ। हे धामधनी, हामी तडपिरहेको छौँ। सर्व अङ्ग साले कोही सकेन उतार। यो अङ्ग अन्तस्करणमा फैलिरहेको माया र संसार रूपीको विषहरूलाई कोही सकेन उतार। 14 लोकको कसैले पनि उतार्नु सकिरहेको छैन। हे धामधनी, अनि साले भनेको यसले मलाई तडपाइरहेको छ, यसले मलाई दुखाइरहेको छ, यो साले भनेको यसले मलाई घोचिरहेको छ, मलाई दुःख दिइरहेको छ। अनि यो संसारपट्टि, यो संसारप्रति, यो संसार रूपी विषबाट अलग हुने, अलग गराउन सक्ने कोही सकेन उतार। यो 14 लोक ब्रह्माण्डमा कोही पनि त्यस्तो सामर्थ्यवान मैले देखिरहेको छुइनँ हे धामधनी, जसले मलाई यो परातमको मुख देखाएर, परमधामको मुख देखाएर यो संसार रूपी विषबाट मलाई जाति बनाइदिन सकोस्, हैन। जुन चाहिँ यो संसार रूपी, व्यवहार रूपी, माया रूपी विष मेरो अङ्ग अन्तस्करणमा फैलिरहेको छ, यसलाई उतारिदिन सकोस्, यस्तो सामर्थ्यवान मैले 14 लोकमा कोही पनि देखिरहेको छुइनँ। समर्थ सुख थाए सातने तत्त क्षीण, गुणवन्ता गारडी जेहेर तेहणी तेनी विदे झा। हे धामधनी, सम्पूर्ण 14 लोक ब्रह्माण्डमा यो माया रूपी संसार रूपी विषलाई उतार्नु सक्ने एक सामर्थ्यवान सिर्फ मेरो प्रियतम धामधनी आत्माको दुल्हा पिया प्राणनाथ मात्रै हुनुहुन्छ, हैन। कृपया जस्तो प्रकारले एउटा गुणवन्ता गारडी, है, एउटा गुणवान वैद्य भनेको नि, गारडी भनेको त वैद्य भनेको, एउटा गुणवान वैद्यले, हैन, हाम्रो भाषामा भनौँ भने अहिले डक्टरले, एउटा गुणवान वैद्यले जेहेर जस्तो प्रकारले एउटा मरिजकोबाट, एउटा बिमारी जसको चाहिँ अङ्ग अन्तस्करणमा विष फैलिरहेको छ, उसको विषलाई उतारिदिएर जस्तो प्रकारले उसलाई शान्ति र आनन्द प्रदान गर्छ, हे धामधनी, यो माया रूपी जेहेर हाम्रो अन्तस्करणबाट निकाल्नु सक्ने एउटै मात्र सामर्थ्यवान सिर्फ तपाईँ मात्रै हुनुहुन्छ। कृपया त्यस्तै प्रकारको वैद्य जस्तै भएर हाम्रो अन्तस्करणबाट पनि यो माया रूपी जेहेर निकालिदिनुहोस्। कसरी भन्दाखेरि सुन्दर साथमा यदि माया रूपी जेहेर, संसार रूपी जेहेर फैलिरहेको छ भने यसलाई कसरी उतारिन्छ भन्दाखेरि हे सुन्दर साथजी, तारतम रस बाणी कर पिलाइए जाको, जेहेर चढ्या हुए जीविका सुख होवे ताको भन्नुहुन्छ श्री प्राणनाथजी। कसरी उत्रिन्छ अरे हाम्रो अन्तस्करणबाट यो संसार रूपी जेहेर कसरी उत्रिन्छ भन्दाखेरि तारतम रस बाणी कर पिलाइए जाको। वास्तवमा तारतम वाणी त हे सुन्दर साधजी, यो त शब्दको रूपमा आएको मात्रै हो। यहाँ आउँदाखेरि शब्दको रूपमा आएको, वास्तवमा त तारतम के हो? राज्यको हृदयको आठ सागर रूपी रस हो, राज्यको चरणबाट प्रकट हुने अमृत हो तारतम वाणी भनेको त, है। किन भन्दाखेरि एक बुंद आया हक दिल से, तिन कायम किए थिरचर, इन बूंद के सिफत देखियो, ऐसी हक दिल में कहीं सागर। के भन्नुहुन्छ? एक बुंद आया हक दिल से, राज्यको दिलबाट चाहिँ एक बुंद मात्रै आएको हो। इलमको बुंद, इसकको सागरको बुंद, इलमको सागरको बुंदको एक बुंद मात्रै आएको हो। तीन बुंदले चाहिँ कायम किए थिरचर, त्यो बुंदले सम्पूर्ण 14 लोक ब्रह्माण्डलाई कायम किए, अखण्ड किए भनेको। यिन बुंदको सिफत देखियो, यो राज्यको दिलबाट आएको इलम इसकको सागरको एउटा बुंदको महिमा त हेर्नुहोस्, जसले पुरा 14 लोक ब्रह्माण्डलाई अखण्ड गरियो। ऐसी हक दिलमे कई सागर, यसको त राज्यको दिलमा त नोर नीर क्षीर दधि घृत मधुरस सर्वर सागर, 8 सागरहरूको लेहेर क्रीडा गरिरहेको छ श्री अक्षरातीतको हृदय धाममा। त्यसको सामर्थ्य के होला? अनि यो एउटा रस हो, राज्यको हृदयको प्रेम र इलमको रस हो, जसलाई हामीले शब्दको रूपमा पिरहेको छौँ। हे सुन्दर साधुजी, तारतम रस वाणी कर पिलाइए जाको, यो तारतम रूपी रसलाई जसलाई पनि वाणीको माध्यमद्वारा, शब्दको माध्यमद्वारा, चर्चाको माध्यमद्वारा सुनाइन्छ र उसले आफ्नो हृदयमा लिइसकेपछि चाहिँ यदि ती व्यक्तिलाई जेहेर चढ्या हुआ जीविका, उसलाई संसार रूपी माया रूपी जेहेर चढेको छ भने सुख होवे ताको, उनलाई अखण्ड सुख प्रदान हुनेछ अरे। र त्यस्तै प्रकारले हे धामधनी, जेहेर तेहणी तिनी विधे झा, हामीलाई तारतमको रस पिलाइदिनुहोस्। हजुरको हृदयको प्रेमको रस पिलाएर हाम्रो यो माया रूपी जेहेर जुन चाहिँ अङ्क अन्तस्करणमा फैलिरहेको छ यसलाई शान्ति प्रदान गर्नुहोस्। माही धके दावनल दसो दिशा हवे बलन वासनाउथि निवार हुकुम मोहती नजर करु निर्मल मूल मुख दाखी ब्रह अङ्गथि विसार। हे धामधनी, हाम्रो अन्तस्करणमा दावनल अग्नि बलिरहेको छ। जस्तै प्रकारले दावनल अग्नि के हो भनेर मैले हजुरहरूलाई भनिसकेँ। जस्तो प्रकारले जङ्गलमा आगो लाग्छ नि, एक रुख अर्को रुखसँग रगडिएर जसरी आगो लाग्छ त्यहाँ कसैले माचिस बालेर आगो लगाउनु पर्दैन नि, होइन? एउटा रुख अर्को रुखसँग यसरी टच भएर हावा चल्दाखेरि रगडिँदा रगडिँदा त्यहाँबाट आगो बल्छ। त्यस्तै प्रकारले हाम्रो भित्र ईर्ष्यारूपी अरूको प्रगति हाम्रो ईर्ष्या रगडिन्छ, हाम्रो प्रगति अनि हाम्रो अभिमान रगडिन्छ। त्यस्तै प्रकारले दुईपट्टिको अवगुणहरू रगडिँदा रगडिँदा हाम्रो अन्तस्करणमा आफै आगो बल्छ, त्यो आगो कसैले लगाइदिएको होइन, अनि आफ्नै आगोले आफू नै जलेर खरानी भइन्छ। यस्तै भइरहेको छ हे धामधनी। अहिले दावानल आगो बलिरहेको छ दशौं दिशा भनेको 10 दिशा होइन, पूर्व, दक्षिण, पश्चिम, उत्तर, अग्नि कोण, वायव्य कोण, नैऋत्य कोण, ईशान कोण, माथि तल, यस्तो प्रकारले दसैँ दिशा यो दावानल अग्नि बलिरहेको छ। हवे बलन वासनाउथी निवार। हे धामधनी, यो बल्दै गरेको दावानल अग्निलाई वासनाहरूको हजुरको सखीहरूको अङ्गबाट निवारण गरिदिनुहोस्। हुकुम मोहथी नजर करो निर्मला। कृपया आफ्नो हुकुम गरेर हाम्रो निर्मललाई, हाम्रो नयनलाई यो माया रूपी हुकुम मोहती नजर गरो निर्मल। हे धामधनी, कृपया हजुरको हुकुम गरेर हजुरले हामीलाई हुकुम गर्नुहोस्। हाम्रो जुन चाहिँ इलम छ त्यो इलमलाई हुकुम गर्नुहोस्, अनि त्यो हुकुमको माध्यमद्वारा यो मायाबाट हाम्रो नजरलाई निर्मल गरिदिनुहोस्। वास्तवमा यस्तो हुन्छ हे सुन्दर साथी, कसैकोमा इलम हुन्छ नि, कसैकोमा इलम ज्ञानी हुन्छ र पनि उसले त्यो प्र्याक्टिकलमा ल्याउनु किन सकिरहेको हुँदैन? यस्तो होइन नि, उसले प्र्याक्टिकलमा लिइरहनु सकेको छैन भन्नुको तात्पर्य उसकोमा इलम छैन, उसकोमा ज्ञान हुन्छ, तर उसकोमा ज्ञान हुँदा हुँदा पनि उसले त्यो प्र्याक्टिकलमा किन लिनु सकेको हुँदैन भन्दाखेरि यहाँ एउटा प्रोसेस हुन्छ नि त। जस्तै प्रकारले मेरोमा ज्ञान छ अरे, मैले त्यसलाई प्र्याक्टिकल उतार्नु सकिरहेको छुइनँ, त्यो मलाई पनि अनुभव हुन्छ, अरे मेरोमा ज्ञान छ र पनि मैले त्यसलाई आचरणमा किन उतार्नु सकिरहेको छुइनँ भनेर। यो हाम्रो बसको बातै होइन, ज्ञान लिनु होइन, यो प्र्याक्टिकलमा उतार्नु, हामीले चाहँदाखेरि उत्रिने, हामीले नचाहँदाखेरि नउत्रिने होइन। यो सबै हुकुमको खेला हो। हामीलाई इलम दिनु पनि हुकुमकै खेला हो। अनि हामी भित्र भएको इलमलाई राज्यले हुकुम गर्नुहुन्छ होइन, हामी भित्र भएको इलमलाई राज्यले हुकुम गर्नुहुन्छ कि हे इलम तिमीले अब कार्य सुरु गर भनेर। औ तब गएर हामी भित्र भएको इलमले चाहिँ आफ्नो काम गर्छ। त्यस्तै प्रकारले हे धामधनी, हजुरको हुकुम गर्नुहोस् अनि हाम्रो आत्माको दृष्टि निर्मल बनाइदिनुहोस्। कसरी भन्दाखेरि मूल मुख दाखी बृह अङ्गति विचार। कृपया हामीलाई मूल मुख भनेको परातमको दिदार गराइदिनुहोस्, परातमको दर्शन गराइदिनुहोस्, परातमको मूल मुख देखाएर ब्रह अङ्गति विचार, हाम्रो अन्तस्करणबाट हामीलाई यो दावानल अग्नि जुन चाहिँ एउटा विरहको अग्नि छ त्यसलाई विसार गरिदिनुहोस्। हे धामधनी, त्यसलाई शान्त बनाइदिनुहोस्। छल मोटे अमनी अति क्षेत्रीय। हे सुन्दर साथी, छल भनेको यो संसार, मोटे भनेको ठुलो महत्त्वपूर्ण विशाल, अमनी अति क्षेत्रीय, धेरै हामीलाई ठग्यो। यो माया रूपी ठगनीले, यो छल रूपी ठगनीले अति क्षेत्रीय हामीलाई धेरै ठगिसक्यो। हे धामधनी, थया हैया झाँझरा न सहेवाए मा। यो जुन चाहिँ मेरो हृदय छ नि, चाल्नी जस्तै कोरेसो भन्छ नि हामी, क्षेत्र छेड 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 भनेको, त्यस्तै प्रकारको झिर्ना झिर्ना भइसकेको छ मेरो हृदय हजुरको विरहमा। थया हैया, थया भनेको भयो, हैया भनेको हृदय, झाँझरा न सहेवाए मार। त यस्तो प्रकारको मायाको मार, मायाको पिटाइ क्या त, यस्तो प्रकारले पिटिरहेको छ, मायाले हामीलाई सताइरहेको छ, हाम्रो हृदय हजुरको विरहमा झिर्ना झिर्ना भइरहेको छ। कहे श्री महामती मारा धनी धामना। यसै कारणले महामती अर्थात् इन्द्रावती आत्माले भनिरहनु भएको छ, हे मेरो धामको धनी, राखो रोतियो सुख देवने करार। यस्तो प्रकारको हजुरको विरहमा, एक त हजुरको विरहमा रोइरहेको आत्मा, अरू त संसारबाट तडपिरहेको आत्मालाई चाहिँ हजुरले एकपल्ट दर्शन दिनुहोस् अनि हाम्रो पराक्रमको श्रीमुखको दर्शन गराइदिएर सुख देवने करार। हे मेरो करार, हे मेरो आत्माको आनन्द, हे मेरो आत्माको आहार, मेरो आत्माको मालिक, हे धामको दुल्हा प्रिय प्राणनाथ, राखो रोते सुख देवने करार। हामी आत्माहरूलाई यस्तो प्रकारले सुख प्रदान गर्नुहोस् भनेर हामी तपाईँको अगाडि अर्जी गरिरहेको छौँ। हेर्नुहोस्, विरहको प्रकरणमा के भनेको छ, अर्जी गरेको छ, कति सुन्दर ढङ्गमा श्रीराजजीपट्टि अर्जी राखेको छ। र यसलाई पाठ गर्ने ढङ्ग पनि होइन, यसलाई गाउने ढङ्ग पनि कस्तो हुनुपर्छ भन्दाखेरि जस्तो प्रकारको यहाँ विरह गरेको रहेछ, हाम्रो एक्सनहरू पनि होइन, पाठ गर्दाखेरि हाम्रो हृदयको अवस्थाहरू पनि, हाम्रो बडी मुभमेन्टहरू पनि के कस्तो प्रकारले सम्पूर्ण विरहमा डुबेर जस्तो प्रकारको यहाँ भनिएको छ त्यस्तै प्रकारको हामीले दिलमा लिएर चाहिँ पाठ गर्नुपर्छ। हे धामधनी, कस्तो सुन्दर ढङ्गमा यो साहित्यपूर्ण चौपाई छ यहाँ। अब मिठो ढङ्गमा एउटा एकदमै झुकेर सानो भएर राज्यलाई हेर्नुहोस् ल, एकदमै चरणको धुल भन्छ नि बिछ्याइदिएको छ कि आफूले आफूलाई संसारमा पुरा बिछ्याइदिएको छ। त्यस्तो प्रकारको अर्जी बिन्ती छ। हे सुन्दर साधुजी, दिलको अवस्था पनि एकदमै गरिब अवस्था बनाएर, एकदमै दिन दुखी अवस्था बनाएर राज्यप्रति विरह गरेको छ। एकदमै चरणको धुली भएर आफूलाई झुकाएर, आफूलाई एकदम भिजाएर त्यस्तो प्रकारले अर्जी गरेको छ। र त्यस्तै प्रकारले हामीले पनि पाठ गऱ्यौँ भने चाहिँ आत्मिक शान्ति मिल्छ। हे सुन्दर साथी, आत्मिक आनन्द मिल्छ, हाम्रो हृदयमा शान्ति मिल्छ, आनन्द मिल्छ। एउटा अर्कै खालको क्या त, अब के भन्नु, अर्कै खालको, जब हुन्छ तब थाहा पाउँछ ए यस्तो हुँदो रहेछ भनेर। किनभने पाठ गर्ने ढङ्ग टक्कै बसेर पटङ टङ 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 पाठ गर्ने होइन। हामीले यहाँ सुन्यौँ कि कस्तो प्रकारले एउटा दिन दुखी गरिब राज्यको अगाडि झुकेर पुरै जमिनमा बिछाइदिएर आफूले आफूलाई त्यस्तो प्रकारले अर्जी गरिएको छ। हाम्रो पनि भावना यो पाठ गर्दा त्यस्तै नै भयो भने चाहिँ वास्तविक यहाँ रस आउँछ। हे सुन्दर साधुजी, र आउनुहोस् आजको चर्चा यही विश्राम गरौँ। बोलो कृष्ण कन्हैया लाल की जय। छल मोटे अमने अति छेतरिया, छल मोटे अमने अति छेतरिया, थया हैया झाँझरा न सहेवाए मार, थया हैया झाँझरा न सहेवाए मार, कहे श्री महामती मारा धणी धामना, कहे श्री महामती मारा धणी धामना, राखो रोतियो करो निर्मल नार, राखो रोतियो सुखदेवने करार, राखो रोतियो सुखदेवने करार। बोलो श्री कृष्ण कन्हैया लाल की जय। गाउनु आउँछ तपाईँलाई? हरे एक चौपाई गाउँ। हारे वाला बन्धा पडिया बलहार तारे फन्दडे, हारे वाला बन्धा पडिया बलहार तारे फन्दडे, बन्धा बिना जाए बाँधियो हारा, बन्धा बिना जाए बाँधियो हारा। हँसिए रोइए पडिए पछताइए, हँसिए रोइए पडिए पछताइए, पड छोटे नहीं जे लागे लार कतार, पड छोटे नहीं जे लागे लार कतार। हारे वाला बन्धा पडिया बलहार तार फन्दडे, हारे वाला बन्धा पडिया बलहार तार फन्दडे, जेहरा चढ्यो हाथ पाँव झटकतियो, जेहरा चढ्यो हाथ पाँव झटकतियो, सर्व अंग साले कोई सके ना उतार, सर्व अंग साले कोई सके ना उतार, समर्थ सुख थाए साथ ने तखिण, समर्थ दाखी ब्रह अंग थे विसार। हारे वाला बन्धा पडिया बल हार्य तारे फन्दडे। हारे वाला बन्धा पडिया बल हार्य तारे फन्दडे। छल मोटे अमने अति चेतर्या। छल मोटे अमने अति चेतर्या। थया हैया झांझरा न सहवाए मान। थया हैया झांझरा न सहवाए मान। कहे श्री महामती मार धनी धामना। कहे श्री महामती मार धनी धामना। राखो रोतियो सुख देवने करार। राखो रोतियो सुख देवने करार। हारे वाला बन्धा पडिया बल हार्य तारे फन्दडे। हारे वाला बन्धा पडिया बल हार्य तारे फन्दडे। हारे वाला। तपाईँले कसरी गाउनुहुन्छ, हामीलाई चाहिँ यसरी सिकाएको छ। अनि मैले यो पनि यहाँ यसो अनुभव गरेको, अलिकति विरह गाउने क्या टाइमिङ हुन्छ नि, जस्तो प्रकारले हारे बाला बन्धा पडिया बला हारे तारे फन्दडे भन्दै गर्छ नि, त्यसरी गाउँदैन विरह। अब यो बालो बृहरस भिनो भन्छ नि, हाम्रो उता गाउँदाखेरि त यो एउटै गाउनु 20 मिनट लाग्छ। बालो बृहरस भिनो रङ्ग भनेर यस्तो प्रकारले गाउला हो क्या।
यसो यो चाहिँ बिस्तारै नै भन्ने हो नि त है। है, बिरहको चाहिँ बिस्तारै हुँदैन,
हाम्रो यहाँ गीत गाउनु चाहिँ गर्छ नि होइन, त्यस्तो हुँदैन। रुँदा कसरी रुन्छ अब?
बिस्तारै गर्नु त्यही त।
गर्छ, रुँदाखेरि कसरी रुन्छ होइन, त्यो हो नि त। त्यसरी गाइन्छ हल्का पुरा बिस्तारै, 20 मिनट 25 मिनट लाग्छ यो एउटा चार चौपाई गाउनु मात्रै, त्यसरी गाउनुपर्छ। बोलो कृष्ण कन्हैया लाल की जय।
जय।